संस्थाको उपाध्यक्षको हैसियतले यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अन्य उपस्थित महानुभावहरूलाई आफ्नो
मर्निङ साथीहरू, ल आजको दिन हतार हतारले के गर्नु सुरु गरौँ भनेको। हेर्नु न यहाँ पानी परेर अस्ति यसरी छेपेको छु। आज मिटिङ गएको थियो टोल विकासको मिटिङमा, पूजा गर्न ढिलो भएर हतार हतार मिटिङ नसकी भागेर आएको, पूजा गर्नुपर्ने। आइया ऊ छिटो छिटो हेर्नु न, ठिक पारेर त सबै गएकै थिएँ, तर पनि म एक बजिसक्यो होला अघि नै। पूजा गर्न ढिलो भएर नि आउन दिँदैनन्, हतार हतार भागेर लु म त अब भ्याउँदिनँ भनेर भागेर आएको। यहाँ पूजा गर्न ढिलो भइसक्यो। मिटिङ भनेको अब बसी त हाल्यो, अब सिद्धिनै आँटिसक्यो त्यो मिटिङ पनि। आयो के गर्नु, नानी आएको छ होस्टेलबाट, घर आएकी छ आज विराटनगरबाट। अनि उसको यताउति किनमेल पनि गर्नुपर्ने छ, केही गरेको छैन, भ्याएको छैन त्यो मिटिङमा अड्केर अड्केर के गर्नु। अनि भागेर आएको, मार्छन् होला, के गर्नु अब, के गर्नु त, काम त्यस्तै छ। फुल अयो हल्लियो होला हौ यत्तिकै, के गर्नु घरि के घरि के। यहाँ फुल छ, फुल लिनुपर्ने, यहाँ फुल राखिरहेछ यहाँ यसरी फुल पूजा गर्नुलाई फुल दिएको, पूजा गर्नु। छिटो छिटो ला कि क्या हो, छिटो छिटो पूजा गर्नुपर्ने छ, कति भइसक्यो। आज नानी माई खोला माई जानुभएको छ नानीलाई लिएर, अनि अहिले आउने बेला भयो होला। आफ्नो यहाँ पूजा गरेको छुइनँ, के गर्नु, पूजा गर्ने, अब पूजा गर्छु साथीहरू। कसरी देखाउनु, मोबाइल अठाउने एकछिनमा देखाउँछु ल। कुमार ज्यागन्छ है अगस्त मुनि सतीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त धुन गर्न सक्नु भएन र हे सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, हे सतीदेवी मर्नाले महादेव बेहोस भई भई हे सतीदेवी भनी जहाँ तहीँ घुमी हिँडेका छन्। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जिती ल्याऊ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लिई लडाइँ गर्न अमरावतीमा गए। दैत्यगणहरू आएको देखेर इन्द्रादि देवताहरूसँग भन्न लागे, हे देवता हो, अब
वर्ष दिनमा एक दिन चाहिँ पर्छिन् निर्जला।
रिवा पुरै पानी।
नानीहरूको फुड फेस्टिभल अरे। बोलाको पुरी तरकारीको टोकन काटेको, पुरी तरकारी पाकेको छैन अरे। व्रतमा पनि खानु हुँदैन, सबैको व्रत छ, व्रतवालीहरू फुड फेस्टिभलमा आएर सुन्यो बस्यो नि अब। सेलरोटी। यहाँ चाहिँ के हो यो? ए, लेग पिस व्रत छ। त्यहाँ चटपटे। यो के हो? पकौडा। चाउमिन। राम राम केटाकेटीले बनाएको चाउमिन। यसको पो रहेछ।
व्रतमा खान्न, सुँघ्ने हो हामी त।
यो कति रुपियाँ?
है
सामान पनि बनाएको छ नि, हिँड्नु न उता।
के आउनु? त्यो जस्तो गुड्केर अहिले। ए के के हो यो? ए अनि लै लै गमला फुल। ए सबैको रहेछ। बुके। लै लै।
फुल अरे
यो के हो?
यो के बनाएको?
यो यहाँ व्रत लिएको बेलामा करेन्ट लाएर बेहोस भएर
लानुपर्ने।
फरारी चढ्नु के गर्नु?
फरारी त्यसलाई साइबर ट्रक हो, फरारी होइन। यो हामीले यो साइबर ट्रकको मिनी भर्जन बनाएको छौँ, सानो भर्जन।
गाडी बनाएको।
यो चाहिँ ब्लुटुथ कन्ट्रोल हो।
यो चाहिँ के गर्नु पर्यो?
हजुर, फोनबाट हामीले चलाउनु, फोनबाट चलाउनु मिल्छ। यसमा हामीले फ्रीमै।
कति रुपियाँ यसको चाहिँ? फ्रीमै?
ल तपाईँहरूले चलाउनु मन छ भने चलाउनु सक्नुहुन्छ।
फोनबाट।
चलाउनु त।
आउँदैन त्यस्तो, अब हामीलाई त फोनबाट।
हामीलाई आउँदैन।
अनि लै लै यो घरहरू बनाएछन्, के के बनाएछन्। नमस्ते नमस्ते, बिचरा के के बनाएछन् मेहनत गरेर। नमस्ते नमस्ते। के हो यो?
को
जुत्ता
उनीहरू चाहिँ राम्रो राम्रो है।
राम राम, एक भारी चटपटी लिँदै खाँदै खाउँ खाउँ लाग्यो होला यिनीहरू बिचरा कति बेरसम्म बसेको। लु है लु,
त्यो टाँसेको चाहिँ लडेको हो।
ट्राफिक लाइट हो सबै।
उल्टा भयो नानी, भोप्टा हो।
मिठो मेरो हजुर। इनारमा खै पानी छैन त सिस्टर बहिनी? खै पानी?
ए रुबिसा।
यो रहेछ चण्डलनी, पानी हालिनुहोस् त।
यता
को खुसी, को खुसी खै?
यता हेर्नु है, यता
खुसीले पानी हालेन छ त।
यता हेर्नु भाइ पनि यता सिधा बस्नु।
त्यो स्कुल बनाएको होला उ त्यो। ए म गइल उ स्कुल त सानै रहेछ स्कुल त यता त। यो भोल्कानो खै त, भोल्कानो निस्केन त।
त्यति चाहिँ ऊ भर्खर बनाएको यो।
यो चाहिँ के हो यो?
नमस्कार, म कुमार कार्की, कक्षा 6 को प्रोजेक्टबाट। यसलाई हामी ब्रिज टावर पनि भन्छौँ, अर्को नाम सस्पेन्सन सस्पेन्सन
बिचरा भन भन।
यो खै मुना नि खै?
भन्छौँ। यो 1886मा बन्न सुरु भएर 1894मा बनिसकेको थियो र यसको डिजाइनर चाहिँ हरिक जोङ र यो युकेको लन्डनमा अवस्थित छ। यसको तलको
ए लन्डनको कुरा यहाँ देखियो है। लु बधाई छ मलाई, अब के गर्नु?
रिभरको नाम फेमस हो।
हजुर पनि लन्डन जानु।
अन्त गएँ त अस्ति भर्खर गएको थिएँ।
यसको लेन्थ
ल पो भन्छ, सोध्दैछ त नि।
भन्दै हुन्छ, सुनिदिनु न हौ।
913 फिट हो। यसलाई हामीले घरको सामानबाट बनाएको छौँ, जस्तै कार्डबोर्ड, क्ले, रड र ब्याम्बो स्टिकबाट बनाएको।
भिडियो त हो अन्त।
यसको दुईवटा कुरा छ, एउटा गाडी जाने र एउटा जहाज ठुल्ठुलो जहाजहरू आउँदाखेरि र जाँदा बन्द हुने।
के देखाइछ के? यसरी। ए आफैले पो खुल्दो रहेछ त।
यस्तो मजाले भनेर स्पष्टीकरण दिइरहेछ, बोलेको बोलेको आउँछ बिचमा।
ए बिचरा बिचरा सोध्छ नि त अब।
उहाँ गेम खेल्नु भएन? खेलेको। मेरो त 20 रुपियाँ गइहाल्यो नि। उसको 10 रुपियाँ।
मलाई त सरले एकचोटि माथि गरेको।
सरले एक चान्स दिनुभयो फेरि। 10को खेलेको फेरि एक चान्स दिनुभयो।
खेलेको दुईचोटि खेलेको।
हामीले चाहिँ ट्रेन बनाएको
यहाँ आउन नमस्कार ठोकिसक्यो भाइले। मै नि त।
यो चाहिँ टनल हो।
टनल।
हामीले चाहिँ यसलाई कुदाउन पनि मिल्छ।
अब ट्रेन
अब कुदो हेर्नु है उहाँ।
ए ए कहाँ पुग्यो त?
फेरि मजाले गयो।
इटरी आइपुग्यो त ट्रेन? ए कति छिटो ल।
कहाँबाट भाइ?
ऊ त्यहाँबाट धनकुटाबाट इटरी आइपुग्यो
धनकुटाबाट।
जे होस् अब यहाँ क्लास 6 को भाइहरूले धनकुटादेखि इटरी आउने ट्रेन बनाइसके।
नि।
ल है, बधाई छ ल भाइ।
यो चाहिँ के भाँडाकुटी?
यो पनि आफूहरूकै हो।
आमा सानोमा त हामीले पनि यस्तो बनाएको भाँडाकुटी त।
कसको यो? ए चुलो हेर्नु कति राम्रो, कराइलु हेर्नु थियो ऊ त्यहाँ चुलो।
चुलो हामीले नि बनाएको सानोमा यस्तो भाँडा।
कराई त हामीले पनि बनाउँथ्यौँ नि।
त्यो त सानोमा हामीले उयो यस्तो भाँडा बनाउँथ्यौँ, यस्तो यस्तो सबै डल्लो डल्लो खानेकुरा।
ल यो पनि राम्रो छ। यता चाहिँ यो के हो फेरि?
के हो यो? अनि ए अँ ट्रायङ्गलहरू। ए
राम्रो बनाएको रहेछ।
लु गुड गुड। अनि खै अब यताको चाहिँ यहाँ यी खाना बिजी हुनुहुन्छ खोइ भाइ?
कसले? ल ठिक छ ठिक छ। यहाँ चाहिँ यो चाहिँ
यो के हो यो? आलु चपै बिजी भइहाल्यो।
यो चाहिँ
अँ नि त
खै शिवानी चाहिँ खै त?
उहाँ शिवानी पकाउन।
यत्र यत्र चनेर न खानु खोज्नुहुन्छ बिचरा।
शिवानी
यहाँ छैनन्।
ओ शिवानीले बनाएको यहाँ छ।
ए यो शिवानीको हो
यो शिवानीको
हाउस ब्याङ्क। ए ब्याङ्क खुल्लै छोडेर कहाँ गयो त त्यो? छोडेर ब्याङ्कै छोडेर हिँडेछ त।
होइन, केटाकेटीलाई राखेको हो क्या।
सानो सानो बच्चाहरूलाई बनाएको त सबै।
त्यो फुच्चे चाहिँ तगडा रहेछ क्या, बोलीवरी पुरा पुट्टी
त्यो चाहिँ भिडियो राम्ररी खिच्न भन्छु,
आफै बोला बोला गर्नुहुन्छ अनि के।
ए पाथिभरा माता ताप्लेजुङ जय, पाथिभरा माता कि जय। तिमीहरू जाने भनेको न ऊ सर्टकट पुग्यौ त।
सङ्खुवासभा, धनकुटा, भोजपुर, झापा।
पाथिभरा माता की जय भयो।
अनि झापाले इलामलाई त छोपेछ त नानी, यो उठाउनु पर्यो नि त।
ओखलढुङ्गा पनि, सोलुखुम्बु, उदयपुर, खोटाङ, भोजपुर, सुनसरी, मोरङ।
झापालाई इलामलाई झापाले छोपेछ, यो उठ्दैन यसरी।
ताप्लेजुङ।
हामीले राखेको थियौँ तर ढलेछ।
ए
ढले ढले भएछ।
इलामको चियाबारी पनि खिच्नु यहाँ।
अनि झापाली झऱ्यो त तिमी त।
ओ
ए
यहाँ खिच्दैन हौ, मजाले खिच्दै यसलाई।
उता खिच्नु न ऊ इलाम, उहाँ झापाले छोपेछ इलामलाई बिचरा।
खिचिसके हौ। इलाम त छैन त, झापालीले खाएछ।
हेर मलाई हेर्दै
हेपे नि ल हे। भएन पुरी सब्जी पुरी तरकारी दियो नानी। यो सब्जी, यो पुरी 50को पुरी कतिवटा अरे?
तपाईँको उहाँ ब्याङ्क खुल्लै रहेछ, हामी हेऱ्यो।
10 रुपियाँ गोटा।
लु 5वटा हाल। यो यसमा देऊ, लु यसमा हाल त यहाँ।
कत्रो ठुलो आलु।
लु छोप कागजले, अब खिचेर छोप।
Home packing.
अब तरकारी एकछिन। अब अझै एक ठाउँ हाल त शिवानी, अझै एक ठाउँ हाल पुरी।
यता पाउ यता।
ए हो यी शिवानी यो हाल त, निशान दालाई लगिदिन्छु त्यो।
दादालाई
अँ निशानलाई लगिदिन्छु।
हामी व्रत छ, खाँदैनौँ त।
तरकारी हाल त्यसमा नानी,
यसमा तरकारी हाल्नु अरे।
त्यही हाल्दैन त नानी, हाल्दैन।
यसमा तरकारी हाल्ने।
हालिदेऊ त, हाल त।
राख्नु त त्यहाँ म।
शिवानीको यहाँ छ पुरी सब्जी, बिजी छ शिवानी बेच्नुलाई। पानीपुरीवाला गायकवाड, जेरीवाली यहाँ छ अनुष्का। तर जेरी कति बेचिस्? यहाँ चिया होला बिचरा केटाकेटी जान्दैन नि त, बसिदिनु भएछ। यहाँ पपकर्न पनि रहेछ, चटपटे बन्द रहेछ।
सकिएको अरू छ कि छैन?
के त
सक्यो अरे मेरो छोरो खाना।
अघिदेखि चाहिँ हेर्ने हेर्ने कोही आएन, अहिले सबै लुटेछ। ल ए ल फुड फेस्टिभल
स्टुडेन्ट हो नि, एकछिन कुरो आन्टीहरूलाई ढिलो हुन्छ, मसँग झगडा नगर, उता गएर भन्नु। म बेच्ने मात्र हो, तिमी उता गएर भन्नु।
बिचरा के खान्छौ? मोमो? मोमै पाकेको छन्।
लिन गएको छ, पकाउँदैछ।
मम्मी खाने भन्नुहुन्छ क्या?
कति?
एक प्लेटलाई कति पर्छ?
80।
ए मोमो खै मोमो,
प्लास्टिकहरू लिएर आउनु भन्नुभयो, प्याक गर्ने प्लास्टिकहरू।
लु है लु मोमो कुरेको आएन बहिनीको मोमो।
अर्पण सर, प्याक गर्ने प्लास्टिक ल्याइदिनु न।
खसी काटी होली। ए केटाकेटीको यहाँ हुलमा मोमो हेर्नु न, मोमो लिन बसेको खै मोमो
मोमो तातो तातो आउँदैछ म्याम।
आए पनि के खाने है। शिवानी हाइगर ऊ त मुठी भयो त, यता त पुरीले सुकाएछ यसले।
दिदी तपाईँले उता अनुष्कालाई किनिदिनु भयो?
यो मेरो पुरी हो त कस्तो
जेरी किन्नु भएन?
अहिले ल्याओस् न अनि।
मोमो आयो।
मोमो आयो।
प्याकिङ। मेरो मोमो
हामीलाई दिइहाल्नु न।
मेरो प्याक गरिदिनु मुनि। आफै खाँदै काट
सक्यो त।
अब किन बिग्रियो नानीहरूको? मोमो बनाउने चाहिँ 4जना 5जना 6जना हुनु पर्ने अनि हुन्छ।
गेडा डल्लो पार्न जाउँ कि
बिजी बिजी बिजी।
आन्टी? मोमो डल्लो पार्न जाउँ कि क्या हो?
दिन्छ भने जाँदा भयो नि त ज्याला।
सहयोग सहयोग।
अब चाहिँ अलिक पातलो हुन थाल्यो, अघि त पुरा भिड थियो। थाहा छ म पनि। आइयामा गल्यो, गर्मी गर्मी जस्तो पनि भयो, बस्दा बस्दा खाने खानेर गन्दैले। ओ खाएको छैन, उता गएर के बनाएर खानुपर्ने, यहाँ खानेकुरा छ खान पाइँदैन। कला एउटीले फेरि एक झोला बोकेको खान चाहिँ पाउने होइन, एक झोला छ
भुँडीलाई भोक लागिरहेछ, झोलामा खानेकुरा छ, खान हुँदैन, के गर्नु,
खानेकुरा हेरे मात्रै हेर थुक्नी ल।
के गर्नु गाइज हो यस्तै, के गर्नु गाइज हो यस्तै। प्लास्टिकभरि खानेकुरा छ, भुँडी भोकै छ, आज व्रत छ हाम्रो
गाइस गाइस हाँस्दा हाँस्दा सिगान झर्ला बेला।
गाइज, यस्तै छ होइन। बोलिन त राम्रै बोले
गाइस गाइस ऊ के आयो? आलु भर्खर आउँदैछ के पाक्नलाई
गाइज हो। पानीपुरीमा अचार सकिएको छ अरे, भर्खर आलु आउँदैछ, कतिखेर बन्छ अचार?
आलु?
गाइज यस्तो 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 फ्रुट फेस्टिभल यस्तो र
आलु अलि एक बोरा ल्याउनु के गर्नु? ऊ त को हो त?
लोभी लोभी सरहरू हो त।
मिलन सरको बुढी हो। बुढी त राँगै बिहा गरेछ नि त।
राँगा अर्ना
ठिकै छ। ए हो, केटाकेटीको फुड फेस्टिभल बस्दै खान पाए मजा पनि आउँछ त किन्दै। माघमा किन राखेको यो फेरि फेस्टिभल पनि?
फागुनमा राखेको भए त हुन्थ्यो नि होइन?
फागुनमा राखेको
भोलि भएको भए नि हामी त खान्थ्यौँ नि त, तपाईँ नखाए पनि।
नभन न त्यस्तो। फागुनमा राखेको भए म सबै खान्थेँ यहाँ भएको सबै।
माघमा राखेको थियो त,
खै कहिले थियो तर आउँदा
थिएन त, अन्तिममा थियो चैत कि फागुन।
त्यतिखेर मैले खाएको थिएँ समोसा। ओइ के हेरेको आउन खोजेको कि के गरेको? आँखा ठिको पारी पारी।
खाना आँट्दैछ,
यसपालि मात्रै खान भुङ्गी खान्छु भने भुङ्गी थोरै खाएको पहिला नि कि खाएको
भुङ्गी पनि छ? अरे भुङ्गी थियो पहिला।
त बिक्री भएन, सबैले खाइदिएको थियो।
अचारै छैन अरे क्या पानीपुरीको।
आलु छैन अचार नभएपछि।
आलु अहिले भर्खर यतै बोकेर आउनु नि त।
ऊ यस्तोले खाएको नि के गर्नु?
गाइज उसले पकौडा खाँदैछिन्, पेट हाम्रो
एउटा ऊ भन्दैछ
पेट दुख्ला, हामीले खान हुँदैन,
ऊ भनेर खुवाउँदै झन्डै
हामीले खान हुँदैन, ऊ एक्लै खाँदैछिन्, हाम्रो पेट दुख्ला गाइज हो।
यार न एउटाले बोलेको गाइस गाइस खानु हुँदैन भन्छ, उहीसँग एक झोला खानेकुरा छ फेरि सबै।
गाइज के गर्नु हेर्नु न, अन्डा भन अन्डा छ, मोमो छ मोमो छ, पुरी भन पुरी छ, जेरी भन जेरी छ, तर खान केही हुँदैन, खान केही हुँदैन गाइज हो।
जेरी मुख दुख्यो हाँस्दा हाँस्दा।
सक्यो।
बन्द गर्नु न अब।
किन बन्द गर्नु? यहाँ बोल न, बोल, यहाँ बोल्दैछ, यहाँ बोकाए।
सरी भए।
उहाँ सर माइक गरे गरेछ, मोमो सक्यो, जेरी सक्यो, के के सक्यो। मऱ्यो गर्मी। दिमाग लगाएकै हो स्कुलले अलिअलि गर्दै यसो आम्दानी अठनी खर्च रुपैयाँ भने जस्तै। यस्तै के गर्नु। अब हामी गएको। पुरी तरकारी बेच्न गयो। बाई गर, बाई गर, बाई।
ए, तातो तातो पुरी तरकारी खाने आउनुहोस्
भन यसरी। अलिक कडा बोला। मोमो सिद्धिहाल्छ, यता त के सिकाउनु है?
सबैभन्दा धेरै बिक्री मोमो हुने रहेछ आज।
ल है, गएको स्कुलबाट। आइया हौ, गल्यो। ए, स्कुलको।
हाई गाइज, उठा उठा।
उयो, हाई गाइज, उठा उठा अरे, हिँड। फोटो खिच्नु मन छ, फोटो त हामी नखिच्ने। ओइ! भारी पुगिसक्यो यहाँ, खाजाको।
हात यस्तो भइसक्यो।
यहाँ ल्याऊ, बोकिदिन्छु नि त, पाले पाले ल्याऊ। कहाँ छिरी छिरी नि हौ, तानेर ल्याउ न, कहाँ गई? अब सक्यो, यस्तै हो, के गर्नु। मैले भिडियो दुईटा बनाएर हालेको छु, हिजो र आजको। हिजो मिटिङ गएको, यता गरेको, कता गरेको जोडेर, के गर्नु नभ्याएर यस्तै हो। यस्तै हो भन्न त फेरि छोड्दिनँ जहिले पनि। अब हेरिदिनु होला, मन पराइदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। खाँदै खाँदै ए यिनी त हिँड्दैन। यो अर्कै हो, अर्कै स्कुलको, के गर्नु। यति भन्दै भिडियो यतिमै टुङ्ग्याउँछु। अब के गर्नु, बलियो नि त हौ, बनाएर खाएको छैन, पूजा गरेँ हिँड्यो, दुध मात्र खाएको छु। अब गएर यसो के के आलु सालु खानु पऱ्यो उसिनेर, के हुन्छ। स्कुलको सेफर स्कुल यो पाथिभरा छेउ बोर्डिङ स्कुलै छ, सेफरै छ, भेटघाट चोकतिर के हो, नानी पढ्छ नि त यहाँ सानो। मेरो देवरको कान्छी छोरी यहीँ पढ्छ सेफरमा। अनि आज फेस्टिभल, जति बिक्री भयो त्यति कोइन कि के भन्छ कमाइन्छ अरे, आउनु आउनु भन्छ, व्रतमा खाँदैन, त्यही पनि किनेर भारी बोकेर हिँडेको छ। र यस्तै हो, के गर्नु छ, केटाकेटीको रमाइलोको लागि, खुसीको लागि पनि गर्नै पर्छ, आउनै पर्छ। यति भन्दै भिडियो टुङ्ग्याउँछु है, यति हो।